चाट उपसर्गमा अनि संयोजक लागेर बनेको शब्द हो चटनी। चटनीको नेपाली अर्थ हुन्छ खानाका लागि तयार पारिएको अमिलो, तिखो, पिरो स्वाद भएको खाद्यवस्तु, जसमा थोरै तर ट्वाक्क जिब्रोमै स्वाद झुन्ड्याउने गुण हुन्छ। त्यस्तै मुक्तक साहित्य विधाको चटनी मानिन्छ, जुन थोरै वा छोटो तर चोटिलो हुन्छ। चार लाइनले नै विषयवस्तुको उठान, थप व्याख्या र भाव स्पष्ट हुने गरी चोटिलो प्रहार गरिसकेको हुन्छ। यसकारण पनि मुक्तक विशेष साहित्यिक कार्यक्रमको नाम चटनी जुरेको भन्दा पनि जुराइएको हो, जसको पण्डितको काम म आफैले गरेको थिएँ। अब प्रोग्रामको नाम सम्बन्धी तपाईँको सुझावसहितको धारणा भने कमेन्टमा राखिदिनु होला। नमस्कार, चटनी नाम सम्बन्धी यही सानो जानकारीसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको शनिबार आउने मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। गत हप्ता तपाईँहरू 11 जनाले पठाउनु भएका रचना वाचन गरेको थिएँ। सधैँ मुक्तक पठाएर साथ दिनेहरू कतै मेरो नातेदार पो हुनुहुन्छ कि जस्तो लाग्न थालेको छ अचेल। अब ढिला नगरी तपाईँको मुक्तक वाचनतिर लाग्छु। आज हामीलाई 14वटा रचना प्राप्त भएका छन्। सहभागी मुक्तकमध्ये क्रमशः तीन तीनवटा मुक्तक वाचन गर्दै जाने। पहिले जस्तै मुक्तकहरू छनौट गरेर पहिलो दोस्रो होइन कि कमेन्टमा देखिएका आधारमा क्रमबद्ध तरिकाले राखिएको हो। अब पहिलो चरणका तीन मुक्तक। पहिलो मुक्तक, अलि धेरै नै सोध्छु र दुःख पाउँछु, आदत यस्तै छ, घृणा गर्नेलाई नि दिलमा सजाउँछु, आदत यस्तै छ। मलाई देख्ने र चिन्नेहरूले अनुहारमा सधैँ खुसी नै देख्छन्। अलि धेरै नै सोध्छु र दुःख पाउँछु, आदत यस्तै छ, घृणा गर्नेलाई नि दिलमा सजाउँछु, आदत यस्तै छ। मलाई देख्ने र चिन्नेहरूले अनुहारमा सधैँ खुसी नै देख्छन्, मनमा पीडा लुकाएर सधैँ मुस्कुराउँछु, आदत यस्तै छ। मन शून्य लेख देवदास लाहुरे ठकुरी किङ, शान्तिनगर 7 पिपलडाँडा दाङका साथीको मुक्तक थियो। हाल सिंहदरबार काठमाडौँ लेख्नुभएको छ। दोस्रो मुक्तक आउँदो चुनावमा पनि शीर्षकमा लेख्नुभएको छ। जति जोगी आए उस्तै सार नभइदियोस्, भ्रष्ट जित्ने राम्रो पक्ष हार नभइदियोस्। यदि कोही आयो भने भोट किनबेचमा, जति जोगी आए उस्तै सार नभइदियोस्, भ्रष्ट जित्ने राम्रो पक्ष हार नभइदियोस्। यदि कोही आयो भने भोट किनबेचमा, फेरि उही गल्ती बार बार नभइदियोस्। निकै मेहनत गरेर मुक्तक रचना गर्नुहुन्छ र मुक्तकमा केही खासपन दिने व्यक्ति पनि हुनुहुन्छ। कमल घरती मगर, शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। हाल साउदी अरब लेख्नुभएको छ। तेस्रो मुक्तक, एउटा नाथे यादले यतिसम्म गर्छ थाहा थिएन, आँखाले हातको सहारा लिनुपर्छ थाहा थिएन। रित्तो गोजी रित्तो मन कति गह्रौँ हुन्छ महोदय। एउटा नाथे यादले यतिसम्म गर्छ थाहा थिएन, आँखाले हातको सहारा लिनुपर्छ थाहा थिएन। रित्तो गोजी रित्तो मन कति गह्रौँ हुन्छ महोदय, आफ्नै हालत सम्झिँदा आँसु झर्छ थाहा थिएन। मर्मस्पर्शी भाव, धेरै भावनामा डुबुल्की मार्नुहुन्छ, कतै आफ्नै यथार्थ हो कि। भीमसेन बुढा मगर, शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। यदि तपाईँले पहिलोपटक हेर्दै वा सुन्दै हुनुहुन्छ र प्रोग्राम चटनीमा सहभागी जनाउन चाहनुहुन्छ भने हरेक हप्ताको बिहिबार रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट एउटा पोस्ट आउँछ मुक्तक पठाउनुहोस् भनेर। त्यसकै कमेन्टमा शुक्रबार बिहान 10 बजेसम्म आफ्नो नाम ठेगाना सहितको एउटा मुक्तक पठाउनुहोला। रचना जस्तो सक्नुहुन्छ त्यस्तै, तर आफ्नै राख्नुहोला। नमिलेको खण्डमा सिक्ने सिकाउने छँदैछ। मुक्तकको परिधिमा रहेर चिटिक्कका मुक्तक बनेर आएका स्रष्टाको रचनालाई हामी सोमबारदेखि बुधबारको बीच समयावधिसम्म पुनः काटेको क्लिप राख्नेछौँ, जसमा तपाईँको मात्रै रचना हुनेछ। अब दोस्रो चरणका तीन मुक्तक। पहिलो मुक्तक, यही सोच्दछु बा आमाको रहर कता छ, बाँचुन्जेली खुसी राख्ने सहर कता छ। छोरा छोरी हुर्काउन कति घाम खपे होलान्। यही सोच्दछु बा आमाको रहर कता छ, बाँचुन्जेली खुसी राख्ने सहर कता छ। छोरा छोरी हुर्काउन कति घाम खपे होलान्, सदा बहार शीतल दिने त्यो बहर कता छ। तपाईँ हामी सबैको प्यारो मान्छे, फराकिलो सोच राख्ने व्यक्ति नवीन बोहरा, त्रिवेणी गाउँपालिका 5 सल्यानका साथीको मुक्तक थियो। हाल समुद्रपारी बिरानो सहर परदेश लेख्नुभएको छ। दोस्रो मुक्तक, नहुनु थियो जे कुरा त्यो सब भइसक्यो, फेरि एक मनले सोचे गजब भइसक्यो। बिहे कहिले गर्छस् अब बिन्ती नसोध्नु।
नहुनु थियो जे कुरा त्यो सब भइसक्यो, फेरि एक मनले सोचे गजब भइसक्यो। बिहे कहिले गर्छस् अब बिन्ती नसोध्नु, यता मेरो उनीसँग ब्रेकअप भइसक्यो। आहा, मलाई व्यङ्ग्यका शब्द बनाउन 12 बज्छ, मुक्तकमै व्यङ्ग्य हान्ने अथाह क्षमतावान व्यक्ति सुमन रोका, शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। तेस्रो मुक्तक, सुन चाँदी हिरा मोती हार पठाइदिउँला, स्कुटरमा धुलो लाग्ला कार पठाइदिउँला। किन पिर चिन्ता लिन्छौ धीरज हुँदा हुँदै, सुन चाँदी हिरा मोती हार पठाइदिउँला, स्कुटरमा धुलो लाग्ला कार पठाइदिउँला। किन पिर चिन्ता लिन्छौ धीरज हुँदा हुँदै, मागेर हेर काली माया अपार पठाइदिउँला। छोटो मिठो चोटिलो मुक्तकलाई साँच्चै मुक्तक बनाउन अथाह मार हान्ने क्षमता भएको व्यक्ति धीरज घरती बादल, भेरी नगरपालिका 6 जाजरकोटका साथीको मुक्तक थियो। 8 वर्ष पहिलाको राखियो लेख्नु भएको रहेछ। ओहो, 8 वर्षदेखि कोर्दै हुनुहुन्छ, कुनै दिन सफलताको सर्वोच्च बिन्दुमा देख्न पाइयोस्। हाम्रो मुक्तक कार्यक्रम चटनीको नियम सम्बन्धी पूर्ण जानकारी गराए। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामी एक महिनामा लगातार तेस्रो शनिबारसम्म तपाईँको मुक्तक वाचन गर्छौँ र चौथो हप्ताको शुक्रबार उत्कृष्ट मुक्तकार छनौट गरी लाइभमा जोडेर आफ्नो 5 भन्दा बढी रचना आफ्नै आवाजमा वाचन गर्ने अवसर र सम्मानपत्र प्रदान गर्छौँ। उत्कृष्ट छनौट गर्दा भने गहन रचना र नियमित सहभागितालाई पहिलो प्राथमिकतामा राखिनेछ। अब तेस्रो चरणका 3 मुक्तक। पहिलो मुक्तक, खेत बारी चुलो चौको गर्न जानेकी छु, पानी लिन पँधेरीमा झर्न जानेकी छु। यति भए पुग्छ मात्रै भनिदेऊ प्यारा, खेत बारी चुलो चौको गर्न जानेकी छु, पानी लिन पँधेरीमा झर्न जानेकी छु। यति भए पुग्छ मात्रै भनिदेऊ प्यारा, बिहान उठ्दा तिम्रो पाउ पर्न जानेकी छु। आहा, कति संस्कारी, प्याराको कानसम्म पुगे कति खुसी हुनुहोला। कलियुगकी राधा जस्तै अञ्जना पाण्डे, रतुवामाई 8 दाम्रेभिटा मोरङकी साथीको मुक्तक थियो। दोस्रो मुक्तक विलास शीर्षकमा लेख्नु भएको छ। खुसी रहोस् भनी सोच्ने उसलाई पनि के को कर, ढुङ्गा भएको सम्बन्धलाई टुक्रियो भन्ने के को डर। नयाँ त के पो गर्थ्यौ सोच नै तल राखेपछि, खुसी रहोस् भनी सोच्ने उसलाई पनि के को कर, ढुङ्गा भएको सम्बन्धलाई टुक्रियो भन्ने के को डर। नयाँ त के पो गर्थ्यौ सोच नै तल राखेपछि, प्रेमी बीच प्रेम नै छैन यो बन्धनको के को भर। आहा, निकै कल्पनामा डुबेर सिर्जना गर्ने ह्यान्डसम मित्र ललित रोका, साइनगर गाउँपालिका दाङका साथीको मुक्तक थियो। तेस्रो मुक्तक, थाहा छैन आँसुको मूल कहिले सुक्छ, देख्नेलाई के थाहा छ र यो मन कति दुख्छ। कसैलाई जलन बनाउनु छ भने थाहा छैन आँसुको मूल कहिले सुक्छ, देख्नेलाई के थाहा छ र यो मन कति दुख्छ। कसैलाई जलन बनाउनु छ भने केही गर्नु पर्दैन, अलिकति प्रगति गरिदिए पुग्छ। एकदमै मुखले ठिक्क पार्नेले नै बढी रिस गर्ने गर्दछन्। सबैको जीवनसँग मेल खाने रचना मुना केसी शान्तिनगर दाङकी साथीको मुक्तक थियो। महिनाको अन्तिम शुक्रबार रुटिन अफ शान्तिनगरबाट आउने लाइभ कार्यक्रम चटनी हेर्ने दर्शकका लागि स्टिल र फर्निचरका कुनै पनि सामान चाहिए सम्झिनै पर्ने नाम New Ruby Steel and Furniture उद्योग तुलसीपुर दाङले एनटिसी र एनसेलको एउटा एउटा रिचार्ज उपलब्ध गराएको छ, जुन बाहिनी चोकभन्दा थोरै तल मालपोत कार्यालय अगाडि छ। त्यहाँबाट सामान किनेका कतिले मलाई सम्पर्क गर्नुभएको थियो, अन्यत्र भन्दा सस्तो मिल्यो भनेर धन्यवादसँगै खुसी प्रकट गर्नुभएको थियो। त्यहाँ 12,000मै आकर्षक काठका दराज उपलब्ध छन्। आवश्यक छ भने एकपटक भिजिट गर्नुहोला। अब चौथो चरणका बाँकी मुक्तक। पहिलो मुक्तक, गर्छौ कुर्सी ताना तानी कहिलेसम्म सरकार, पुग्छ गाउँमा दाना पानी कहिलेसम्म सरकार। कोही पीडित भोकमरीले गरिबी छन् कोही, गर्छौ कुर्सी ताना तानी कहिलेसम्म सरकार, पुग्छ गाउँमा दाना पानी कहिलेसम्म सरकार। कोही पीडित भोकमरीले गरिबी छन् कोही, राहत दिन आनाकानी कहिलेसम्म सरकार। आहा, क्या लेख्नुभयो। हरेक हरफमा राष्ट्रप्रेम, पीडितको निमुखाको आवाज बनेर मुक्तक लेख्नुभएको छ। शान्तिनगर 2 छोटिएका विमल केसीको मुक्तक थियो। सर, मैले हजुरले यो दुई दुई बनाएको बुझेँ, तर मैले आफ्नै शैलीमा वाचन गरेँ, गल्ती भए माफ गर्नुहोला। म हजुरले भने जस्तै वाचन शैलीमा सच्याउन भने कोसिस गर्नेछु। दोस्रो मुक्तक, सँगै जिउने मर्ने रहर फरक भएर के भो, मनमुटु तिमीमै थर फरक भएर के भो। माया सयौं जन्मसम्म तिम्रै लागि, सँगै जिउने मर्ने रहर फरक भएर के भो, मनमुटु तिमीमै थर फरक भएर के भो। माया सयौं जन्मसम्म तिम्रै लागि, धड्कन एउटै घर फरक भएर के भो। आहा, हाम्रो समाजमा भएका धेरै कुरीति मध्येको एक जातीय विभेदको कुरा उठाउनु भएको छ। रमेश घटाला, बुढी नन्दा गाउँपालिका, वडा नम्बर 1, पारतोला बाजुराका साथीको मुक्तक थियो। तेस्रो मुक्तक, हिजो जिन्दगीभर हँसाउँछु भन्थ्यौ, आज जिन्दगीभर नभुल्ने गरी रुवाएर गयौ तिमी। मलाई जस्तो अरूलाई हुन नपरोस्, हिजो जिन्दगीभर हँसाउँछु भन्थ्यौ, आज जिन्दगीभर नभुल्ने गरी रुवाएर गयौ तिमी। मलाई जस्तो अरूलाई हुन नपरोस्, अबदेखि त्यो पापी अनुहार देख्न नपरोस्। प्रकाश घरतीको मुक्तक थियो, ठेगाना राख्नुभएको छैन। धोका दिएको व्यक्तिलाई राम्रो सन्देश दिनुभएको छ। मुक्तकको लागि भने थोरै मेहनत गर्नुपर्छ। म तपाईँसँग म्यासेन्जरमा कुरा गर्छु, समय मिलेसम्म मसँग साथी बनेर केही सिक्ने सिकाउने काम गरौँला है त। र सहभागिताको लागि धेरै धेरै धन्यवाद, कोसिस एकदमै राम्रो छ। चौथो मुक्तक, गुड छाडेर पंक्षी उडेर गइसक्यो, नाता थियो नजिकको उडेर गइसक्यो। आवश्यकता महँगी बेरोजगारी बढेसँगै, गुड छोडेर पंक्षी उडेर गइसक्यो, नाता थियो नजिकको उडेर गइसक्यो। आवश्यकता महँगी बेरोजगारी बढेसँगै देशको खम्बा पनि देश उडेर गइसक्यो। नाम राम राम लेख्नु भएको छ। ठेगाना साननगर 2 अमुवाका साथीको मुक्तक थियो। उहाँकै दोस्रो मुक्तक पनि उहाँकै रहेको छ। बोल्छन् पहिला झुट पछि बाटै फेरियो, मन कति पाप रहेछ बाटै फेरियो। पढे लेखेका मान्छे हुन् बुझ्छन् होला सोचेको थिए, बोल्छन् पहिला झुट पछि बाटै फेरियो। मन कति पाप रहेछ बाटै फेरियो। पढे लेखेका मान्छे हुन् बुझ्छन् होला सोचेको थिए, डलरले गर्दा आफ्नो धर्म अनि जातै फेरियो। तपाईँले उठाउन खोजेको कुरा, उठाउन भन्न खोजेको सन्देश भाव चाहिँ एकदमै राम्रो छ। तपाईँका शब्दहरूमा देश प्रेम, जालीझेलीहरूप्रतिको तिखो व्यङ्ग्य छ, तर यसलाई नै मुक्तक भन्न मिल्दैन। तपाईँको दुईवटै मुक्तकको नियमभित्र रहेका छैनन्। तपाईँले अलिकति कोसिस गर्नुभयो भने एकदमै राम्रो मुक्तक लेख्न सक्नुहुन्छ। मेसेन्जरमा साथी बनेर मुक्तक कसरी लेख्ने सम्बन्धी छोटो कुराकानी गरौँला है त। फुर्सद भएसम्म साथी बनेर जोडिनु होला। आफैले रचना नगर्दा पनि हामीलाई माया गरेर सहभागी जनाउन चाहने एकजना प्रिय दाई बादलपारी डाँगीले मनसुने लाइनबाट साभार गरेको यो रचनालाई पनि स्थान दिएको छु मैले। यो रचनाको क्रेडिट मनसुने लाइनलाई नै जान्छ, तर उहाँले माया गरेर सहभागी जनाइसकेपछि अलिकति स्थान दिन। निस्वार्थी छु त्यसैले त स्वार्थीहरूको भिडमा बेग्लै छु, देखावटी राम्रो बन्न जान्दिनँ म, त्यसैले त एक्लै छु। माया गरेर सहभागिता जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब छुटिनुपर्छ। सहभागी सबै स्रष्टाहरूमा यो दिलदेखि धन्यवाद। अब विजेता बन्ने पालो तपाईँको, पुनः सहभागी जनाउन नभुल्नुहोला। र यो अवसर प्रदानका लागि आरओएसका सञ्चालकलाई धेरै धेरै धन्यवाद। र धन्यवाद रुबी स्टिल एन्ड फर्निचर उद्योग तुलसीपुर दाङलाई। यति बेलासम्म सुनेर साथ दिने तपाईँलाई विशेष धन्यवाद। पेज फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँको लाइक, कमेन्ट, सेयर नै हाम्रो हौसला हो। अर्को हप्ता पुनः तपाईँको रचना लिएर आउनेछु। हामीलाई माया गर्ने स्रष्टा तथा दर्शक श्रोताहरूबाट प्रोग्रामको नाम चटनी फेरबदल सम्बन्धी भने अमूल्य सुझावको अपेक्षा राखेका छौँ। हस्त छुट्टिन्छु। पहिलो प्राथमिकता आफूलाई दिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकाइ हो, हरेक समय केही नयाँ सिक्नको लागि खर्चिनुहोस्। बाई, फेरि भेटौँला।